मैले वाचन गर्ने मेरो कविताको नाम हो बयान। इजलासमा मलाई मेरै कविताहरूमाथि हात राखेर कसम खुवाइयोस्, श्रीमान चुप लाग्नु भनेको सहनु हुँदै होइन। इजलासमा मलाई मेरै कविताहरूमाथि हात राखेर कसम खुवाइयोस्, श्रीमान चुप लाग्नु भनेको सहनु हुँदै होइन। यहाँ बिना बहस च्याती दिएका छन् मैले राता अक्षरमा लेखेका मेरा राता कविताहरू। यदि रातोको विषयमा नबोल्ने हो भने किन रातो हुन्छ सूर्य, किन रातो हुन्छ रगत, किन रातै बनायो झन्डा? यदि रातोको विषयमा नबोल्ने हो भने किन रातो हुन्छ सूर्य, किन रातो हुन्छ रगत, किन रातै बनाइयो झन्डा? सम्झना छ मेरो आङ ढाक्ने च्यातिएको भोटोसँगै मैले देखेको देश बनाउने बालक सपना, त्यो पनि त रातै थियो। विदेशिने बेला बहिनीले निधारमै टाँसिदिएकी थिइन् रातो कनिका, मैले अझै बिर्सिएको छैन मेरी आमाको सिउँदो पनि त रातै थियो। श्रीमान किन सबै राताहरू नै बढी खतरा हुन्छन्? श्रीमान किन सबै राताहरू नै बढी खतरा हुन्छन्? आगो, फुल, सिन्दुर, हस्ताक्षर र लाल। श्रीमान किन सबै राताहरू नै बढी खतरा हुन्छन्? आगो, फुल, सिन्दुर, हस्ताक्षर र लाल पूर्जा। यो मेरो बयान सेतोको समर्थनमा भने हुँदै होइन। तिम्रो यो रङ्गीन इजलासमा बहस गरियोस्, किन सादा छ मेरी आमाको अनुहार, सगरमाथाको रङ, यी मान्छेहरूको मन र मेरो देश।
मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी, तिमी चम्चा समाइरहेछौ पेचकस भनेर। तिमी चम्चा समाइरहेछौ पेचकस भनेर म पात पछि अमूल्य औषधि बनेको हुँ। म पात पछि अमूल्य औषधि बनेको हुँ। पहिला रुखले भुइँमा खसाले थियो चाहिन्नस् भनेर। पहिला रुखले भुइँमा खसाले थियो चाहिन्नस् भनेर। म पनि कति सजिलै छुट्टिएछु हस् भनेर। अन्तिम शेर, बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ। बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ। बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ। थाहा थियो एक दिन घरबाट निकाल्छस् भनेर।
मैले यो दुनियाँ, यो सगोल र यो भूगोलमा बाटोको जस्तो शालीनता कहीँ कतै कुनै मान्छेसँग भेटेको छैन। मैले यो दुनियाँ, यो सगोल र यो भूगोलमा बाटोको जस्तो शालीनता कहीँ कतै कुनै मान्छेसँग भेटेको छैन। हजारौँ बटालियनहरूले परेड खेल्दा पनि ऐयासम्म भन्दैन। महाराजको वायुपङ्खी घोडाको टाप बज्रिए पनि चुपचाप सहिदिन्छ बाटो, जस्तो कि कर्णालीले सहेको छ भोक र निकाल, जस्तो कि मधेसले सहेको छ पुस्तौनी विभेद। महाराज हिँड्ने बाटोमा भिखारीहरू पनि निर्धक्क हिँड्न सक्छन्। मन्दिर जस्तो कसैलाई अछुत भनेर यो बाटोले रोकेको इतिहास छैन, जस्तो कि मृत्युले रोक्न सक्दैन उमेर पुगेकाहरूलाई। रगत लागेको नोट बोकेर ओहोर दोहोर गर्छन् व्यापारीहरू। जल्लादहरू हिँड्ने बाटो पनि यतै कतै पर्छ। शान्ति जप्दै भिक्षुहरू हिँड्ने बाटो पनि यही हो। जन्तीहरूको आकाश उचाल्ने अट्ठास हाँसो र मलामीहरूको धरती भिजाउने क्रन्दन कैयौँचोटि सुनिसकेको छ बाटो। मकै पोल्नेहरूको कथा, नाङ्लोमा सुपारी बेच्नेहरूको कहानी, घरबाट निकालिएको एउटा बुढो रुख वा बाबा गुमाएका केही टेठ लाग्दा चिचिलाहरू, सबको कथा व्यथा यो बाटोले जस्तो यो दुनियाँमा कसैले बुझेको छैन। साँझ परेपछि वेश्याहरूलाई नहिँड भन्दैन, कुनै जडेहालाई नहिँड भन्दैन, चोर, फटा, बलात्कारी, हत्यारा कसैलाई पनि यो बाटोले नहिँड भनेको इतिहास छैन। रातको समयमा कुनै युवती एक्लै हिँड्दा पनि कुनै कुपोषित विचारको मान्छे जस्तो यो बाटोले बलात्कार गरेको इतिहास छैन। रातको समयमा कुनै युवती एक्लै हिँड्दा पनि कुनै कुपोषित विचारको मान्छे जस्तो यो बाटोले बलात्कार गरेको इतिहास छैन। अझ कोही कोही घिनलाग्दा मान्छेहरू आएर कर्मस बाटोको अनुहार टाउको छामेर आची गरिदिन्छन्, तर पनि चुपचाप सहिदिन्छ बाटो। त्यो दुश्मनको घर भन्दैन, सरासर दुश्मनको घरसम्म पुगिदिन्छ। कुनै धोकेबाज प्रेमी हो भन्दैन, घुमिफिरी उसैको आँगनसम्म पुगिदिन्छ। कवि, पत्रकार र लेखकहरू मध्यरातमा मात्तिएर भट्टीबाट निस्कन्छन् भनेर यो बाटो भट्टीसम्म पुगिदिन्छ। त्यो दुश्मनको घर भन्दैन, सरासर दुश्मनको घरसम्म पुगिदिन्छ। कुनै धोकेबाज प्रेमी हो भन्दैन, घुमिफिरी उसैको आँगनसम्म पुगिदिन्छ। कवि, पत्रकार र लेखकहरू मध्यरातमा मात्तिएर भट्टीबाट निस्कन्छन् भनेर यो बाटो भत्किसम्म पुगिदिन्छ। मैले यत्रो यो दुनियाँ, यो सगोल र यो भूगोलमा बाटोको जस्तो शालीनता वा विशालता कुनै मान्छेसँग भेटेको छैन। कुनै पहाड भत्किएर बाटो भइदिए झैँ यो मान्छे भत्किएर बाटो हुने भए साँच्ची म यो मान्छे भत्किएर एउटा रहर लाग्दो बाटो हुने।
वाह।